मान्य सदस्य बोध नारायण श्रेष्ठ।
ठिक छ, हस्। सम्माननीय सभामुखज्यू, मान्य सदस्यहरू, एकचोटि अनुमान गरौँ, हामी चढिरहेको गाडीको ड्राइभर एकैचोटि हार्ट एट्याक भयो, हामी त्यो भित्र छौँ र गाडी बन्द भयो, हामीलाई कस्तो लाग्छ होला? एकचोटि गेस गर्नुहोस् त। अस्ति असार 23 गते शनिबार धादिङमा ठ्याक्कै यस्तै घटना घट्यो। 18 जना कानुन व्यवसायीहरूलाई लिएर रिजर्भमा गएको इभी माइक्रो बस चाहिँ ठ्याक्कै अहिले मैले भनेको जस्तै ड्राइभरलाई हार्ट एट्याक आयो, बेहोस हुनुभयो, गाडी त्यहीँ रोकियो। त्यो इभीवाला थियो, त्यस कारणले रोकियो, त्यहाँ चल्न छोड्यो र बाटो राम्रै ठाउँमा रोकियो। 18 जना सकुशल हुनुभयो, तर ड्राइभर चाहिँ बित्नुभयो। सिपिआर दिँदा पनि उहाँलाई बचाउन सकिएन। अस्तिको घटना हो यो। म ड्राइभरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो घटना एउटा प्रतिनिधिमूलक घटना हो। चितवनमा केही दिन अगाडि यस्तै घटना घटेको थियो, त्यो पनि न्युजमा आएको थियो र यो सन्दर्भमा हामी संवेदनशील हुनुपर्ने भन्ने लाग्छ। त्यस कारणले म केही अनुरोधहरू गर्न चाहन्छु। हाम्रो सुरक्षित यात्राको निमित्त गाडी मात्रै सुरक्षित भएर हुँदैन, ड्राइभरको स्वास्थ्य पनि सुरक्षित हुन जरुरी छ। यो कसरी एस्योर गर्ने भन्ने विषयमा एउटा चाहिँ हरेक 6 महिनामा सार्वजनिक यातायातको चालकलाई अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने, स्वास्थ्य परीक्षणको डिजिटल अभिलेख राख्ने व्यवस्था गर्नुपर्ने, उहाँलाई मनोसामाजिक परामर्शहरू दिनुपर्ने र यदि कोही बिरामी भयो भने उहाँको फिटनेस चेक गरिसके पछाडि ठिक छ भनेपछि मात्रै उहाँलाई फेरि चालकको रूपमा ल्याउनु पर्ने खालको व्यवस्था गर्नुपर्ने हुन्छ। यसका निमित्त यातायात व्यवसायी सङ्घसँग हामीले सहकार्य गर्न सक्छौँ र नेपाल सरकारले।
मान्य सदस्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, एउटा विचित्रको कुरा हाम्रो जिल्ला रूपन्देहीमा आज 2-3 दिनको कुरा हो। सुखमवासीको जग्गा मन्त्रीज्यूले जानुभएको थियो मेरै जिल्लाको, उहाँ बाँड्दै हुनुहुन्छ, सरकारले बाँड्दैछ, त्यो त्यस्तो जग्गा सुखमवासीलाई उहाँ बाँड्नु भएको थिएन। उहाँ गाउँ ब्लकको जग्गा, गाउँ धुरीको जग्गा, गाउँबासको जग्गा, त्यो जिम्मेदारदेखि गरिबसम्म सबै जग्गा मलाई लाग्छ यो 2 वर्ष अगाडिदेखि बाँडिराखेको थियो पूर्ववर्ती सरकारमा। पूर्ववर्ती सरकारमा मेरै अब त्यहाँ राप्रपा 2/3 छ, रोहिणीमा जितिया छ, मेरै वार्डको वडा अध्यक्ष वीरबहादुर छेत्रीजीको रात दिन मेहनतले त्यहाँ 2 वर्ष अगाडि लाल पूर्जा हामी बाँडेको थिएँ, 571 जना लाल पूर्जा पाएको थियो। अस्ति वडा नम्बर 5 घनश्याम सिंह छेत्रीज्यू वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ बाँड्दाखेरि यो सरकारले व्यापक प्रचार गर्यो, यो घरधुरीको जग्गा, सुकमवासीको जग्गा हामी बाँडिराखेका छौँ। सुकमवासी जबकि 12 लाख निवेदन दिएको छन् नेपालभरि, त्यो जग्गा उहाँहरूले बाँड्नु भएन। एकदमै स्ट्यान्डबाजी गरेर गाउँ ब्लकको जग्गालाई जहाँ जिम्मेदारदेखि गरिबसम्म, गरिबको गरिबसम्म मान्छेहरू छन्, त्यो जग्गा बाँड्दाखेरि यो सरकारले बाँट्यो। मेरो आग्रह छ यो सरकारलाई स्ट्यान्डबाजी गरेर हुँदैन, तपाईँहरू आफ्नो काम गर्नुहोस्, गरिब जनतालाई जग्गा दिनुहोस्, त्यो स्ट्यान्डबाजी गर्दाखेरि राम्रो हुन्छ। सभामुख, झुटो प्रचार त्यो ठिक होइन सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, बिर्तामोड 10 को सन्थाल परिवार युएमा बेपत्ता बनेका नरेन्द्र हेम्ब्रमको अवस्था बुझिदिन हारगुहार गर्दै मसाम्म आइपुग्नु भएको छ। परिवारको सबै जिम्मेवारी लिएका हेम्ब्रम 7 महिनादेखि युएमा बेपत्ता हुनुहुन्छ। 2 वर्ष अघि साउदी पुगेका बारदसी 5 झापाकै प्रेम फुयाल पनि 6 महिनादेखि परिवारको सम्पर्कमा छैनन्। अस्पतालको बेडमा लडेका हरि फुयाल एकमात्र छोराको बेपत्तापनले थप गम्भीर बनिरहेका छन्। सभामुख महोदय, नरेन्द्र र हेम त प्रतिनिधि पात्र मात्र हुन्। 178 मुलुकमा पुगेका 50 लाख बढी नेपाली मध्ये हजारौं नेपाली नागरिक समस्यामा फँसेका छन्। सम्पर्कविहीन बनेकाहरूको परिवारमा ठूलो मानसिक पीडा त छँदैछ, भन्ने र समाधान दिने निकाय पनि उनीहरूभन्दा धेरै टाढा छ। केही नेपाली परिबन्धले जेल पुगेका छन्, केही भाषाको अज्ञानता तथा कानुनी सहजीकरणको अभावमा समस्यामा फँसेका छन्। द्विपक्षीय सम्बन्ध स्थापित नभएका मुलुकहरूमा यो अवस्था झन् डरलाग्दो छ। नेपाली दूतावास भएका मुलुकहरूमा पनि हाम्रा युवा सङ्कटमा पर्ने क्रम बढेकाले परिवारमा ठूलो चिन्ता थपेको छ। सम्मानित सदन मार्फत म परराष्ट्र र श्रम मन्त्रालयलाई सोध्न चाहन्छु, एक, विदेशी भूमिमा कति नेपाली नागरिक उद्धारको पर्खाइमा छन्? 2, विभिन्न कारणले फँसेका वा फसाइएका नेपालीको सङ्ख्या कति छ? 3, कुन कुन देशको जेलमा कति नेपाली छन्, के के कारण उनीहरू जेलसम्म पुगेका छन्? र 4, दुःख र सङ्कटमा राज्यसँग गुहार मागेका युवा सामु राज्यको संयन्त्र पुग्छ पुग्दैन? सभामुख महोदय, आफ्नो एउटा नागरिक विदेशी भूमिमा सङ्कटमा पर्दा धेरै देशले राज्यको प्रतिष्ठा र नागरिकप्रतिको जिम्मेवारिताको बोध गर्ने गरेका छन्। कूटनैतिक र कानुनी बाटो सहजीकरणका लागि सरकार हदैसम्म लागि परेको हुन्छ, तर हामी भने निकै विडम्बनापूर्ण अवस्थामा छौँ। यस विषयलाई सरकारले गम्भीरतापूर्वक ल्याओस्। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार राई।
सम्माननीय सभामुख महोदय, यो सदनमा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। केही समय अगाडि धनकुटाको तामाङ थरको भाइ नवराज भन्ने भाइ चाहिँ यहाँ गुम्बामा पढ्नु आएको थियो, अहिले बेपत्ता छ। तिनको बुवा आमाले बहुत खोजी गरिरहेका छन्, काहीँ भेट्न सकेको छैन। त्यो गुम्बा रहेको छ तोर्छेन तासी तामाङ गुम्बा, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 मा रहेको छ। त्यहाँ के भनिन्थ्यो अरे भने उसलाई पहिला यो गुम्बाहरूमा त भोग दिने चलन पनि छ, यहाँ सतर्क रहनुपर्छ भन्ने त्यहाँ सल्लाह छलफल साथीभाइमा हुँदाखेरि तँ पर्छस् कि क्या हो भनेर उसलाई डर देखाइन्थ्यो अरे। तर आज असार 23 गतेदेखि ऊ हराएको छ। धेरै प्रशासन ठाउँमा, पुलिस चौकीहरूमा, सम्बन्धित ठाउँमा उसले निवेदन दिइसक्यो, ऊ पाएको छैन। यस्तो मलाई लाग्छ सभामुख महोदय, यो नयाँ सरकारले सुशासनको मूल मुद्दा बनाएर जनताको अभिमतबाट यत्रो बहुमतको सरकार बन्यो र मान्छे दिनदिनै बेपत्ता हुन्छ, मान्छे हराउँछ। यो सरकार के गर्दैछ? गम्भीर प्रश्न जनताले गरिसके। मैले यो भनिराख्दाखेरि मेरो मनमा के लाग्छ भने अहिले सुशासन कमजोर भयो, त्यसै कारणले गर्दाखेरि त्यो तामाङ भाइ हरायो, तामाङ भाइको अहिले नि खोजीनीति गर्दैन, धेरै ठाउँमा पुलिस अफिसमा निवेदन दिइसक्यो, किन यस्तो हुन्छ? यस बारेमा म सभामुख मार्फत यो सदनमा सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। यो सरकार बनिसकेपछि हिरासतमा मान्छे पनि मर्न थाल्यो, मान्छे पनि हराउन थाल्यो, यस्तो किन हुन्छ? यो सरकार गम्भीर लिनु पर्दैन। आज ती भाइ कहाँ गए?
मान्य सदस्य कामिनी कुमारी।
सम्माननीय सभामुख महोदय, प्रणाम। म महोत्तरी जिल्ला स्थित जलेश्वर कारागारको दयनीय अवस्थाप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विक्रम सम्वत 1793मा स्थापना भएको जलेश्वर कारागार करिब 300 कैदी बन्दी क्षमताको कारागार आज यसको भवन अत्यन्त जीर्ण, पुरानो र जोखिमपूर्ण अवस्थामा पुगेको छ। विशेष गरी वर्षायाममा कारागार परिसर डुबानमा पर्ने समस्याले कैदी बन्दी र सुरक्षाकर्मी दुवैको सुरक्षा तथा स्वास्थ्यमा गम्भीर जोखिम सिर्जना गरेको छ।
हाल 300 जनाको क्षमता रहेको कारागारमा 500 भन्दा बढी कैदीबन्दी राखिएको अवस्था छ। क्षमताभन्दा धेरै कैदीबन्दी हुँदा आधारभूत मानव अधिकारको प्रभावकारी संरक्षणमा चुनौती उत्पन्न भएको छ। महिला कैदीबन्दीका लागि छुट्टै सुरक्षित र उपयुक्त आवासका अभावका कारण उनीहरूलाई अन्य कारागारमा पठाउनु पर्ने पनि अत्यन्त चिन्ताजनक विषय छ। माननीय सभामुख महोदय, कैदीबन्दीको खानपानका लागि विनियोजित गरिएको बजेट वर्तमान आवश्यकताको तुलनामा पर्याप्त नभएको, बढ्दो महँगी कैदीबन्दीको सङ्ख्या र वास्तविक खर्चलाई मध्यनजर गर्दै डाइट खर्च पर्याप्त बजेट सुनिश्चित गर्नुपर्दछ। सभामुख महोदय, त्यसैले नेपाल सरकारसँग मेरो जोरदार माग छ कि जलेश्वर कारागारको तत्काल पुनर्निर्माण वा स्तरोन्नति गरियोस्, क्षमता विस्तारका लागि आवश्यक पूर्वाधार निर्माण गरियोस्, कैदीबन्दीको सङ्ख्या व्यवस्थापन गर्न प्रभावकारी कदम चालियोस्, महिला कैदीबन्दीका लागि आवश्यक छुट्टै सुविधा सुनिश्चित गरियोस्। साथै कारागार केवल सजाय दिने स्थान मात्र होइन, सुधार, पुनर्स्थापना र मानव मर्यादाको संरक्षण गर्ने संस्था पनि हो। प्रचलित कानुन र मापदण्ड पुरा गरेका दीर्घकालीन कैदीबन्दीका हकमा मानवीय दृष्टिकोण अपनाउँदै सजाय छुट वा आम माफी सम्बन्धी कानुन व्यवस्थालाई निष्पक्ष र जिम्मेवारीपूर्वक कार्यान्वयन गर्ने विषयमा पनि सरकारको आवश्यक पहल होस्। धन्यवाद।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, औसतमा सडक दुर्घटनामा हरेक दिन नेपालमा 7 जनाको मृत्यु हुन्छ भनेर हामी केही दिन अगाडिसम्म भनिरहेका थियौँ भने अहिले पछिल्लो नेपाल प्रहरीको तथ्याङ्क अनुसार त्यो चाहिँ झन्डै प्रत्येक दिन 8 पुगिसकेछ। यो एकदमै संवेदनशील विषय हो। यसमा मैले राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। यसै सन्दर्भमा मेरो गृह जिल्ला सिन्धुलीमा 2083 साल साउन 18 गते फिक्कल गाउँपालिका 2 नवलपुर घाट स्थित मध्य पहाडी लोकमार्गमा बसले ठक्कर दिँदा कार सुनकोशी नदीमा खस्यो र त्यो कारमा सवार 3 जना व्यक्ति, एकजना सिन्धुपाल्चोकको, 2 जना सिन्धुलीको व्यक्तिहरू अहिलेसम्म खोज हुँदा पनि उहाँहरूलाई फेला पार्न सकेको छैन। सभामुख महोदय, आज एक हप्ता बितिसक्दा पनि बेपत्ता नागरिकहरूले लाई भेटिएको छैन। त्यही भएर म चाहिँ खोज र उद्धार कार्य थप सशक्त बनाउनको लागि नेपाल सरकारसँग माग गर्दछु र हामीले यो सडक दुर्घटनाको विषयमा चाहिँ थप संवेदनशील हुनुपर्ने छ, किनभने त्यही सडकमा हामीले चाहिँ रोड सेफ्टी ब्यारियर अथवा त्यो स्टिलको ब्यारियर होस् अथवा जाली होस् अथवा वाल मात्र लगाउन सक्थ्यौँ भनेदेखि यसरी सवारी चाहिँ नदीमा खस्न पाउँदैन थियो अथवा भिरबाट खस्न पाउँदैन थियो। यो भयो भने नेपालमा हामीले वार्षिक रूपमा सयौँभन्दा बढी चाहिँ व्यक्तिहरूको सडक दुर्घटनाबाट ज्यान जोगाउन चाहिँ सक्ने थियौँ। 1 लाख किलोमिटरभन्दा बढी सडक सञ्जाल छन्, तर प्राय हाम्रो सडकहरू जीर्ण अवस्थामा छन्, असुरक्षित छन्। त्यही भएर हामीले नयाँ सडकमा भन्दा भइरहेका सडकहरू स्तरोन्नति गर्ने, सडक सुधार गर्ने, सडक सुरक्षित गर्नको लागि चाहिँ हामीले ठुलो लगानी गर्नुपर्नेछ। यो कुरामा संवेदनशील हुन म सभामुख महोदय मार्फत आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्मान्य सभामुखज्यू, हिजो राति भक्तपुर स्थित उत्साहित सुधार केन्द्रमा घटेको घटनाले सम्पूर्ण आमाहरू र परिवारहरूलाई चाहिँ तनाव बढेको छ र असुरक्षित महसुस गरेका छन्। आफ्ना छोरा, आफ्नो परिवार राम्रो होला, सुधार होला भनेर जुन रिहाब सेन्टरहरूमा पठाइन्छ, आज त्यहाँ चाहिँ त्यो फुटेजहरू हेर्दाखेरि त्यहीँ भित्रैको अब कसले हो पुरा थिची थिची अब चाहिँ उसको चाहिँ के अरे ज्यान चाहिँ उसलाई चाहिँ मारेको छ र अरूले हेरी पनि राखेको छ। त्यो बेडहरूको पनि स्थिति हेर्ने हो भने त्यहाँ there is a no human dignity. कस्तो भने तल र माथि एकपल्ट कानुन पनि बनाएको थियो त्यो तलमाथि भएको बेडहरू राख्नुहुन्न भनेर, तर त्यहाँ चाहिँ यति ओभर क्राउडेड, बरु जेल पनि जेल पनि त्यस्तो छैन होला। प्राइभेट सेक्टर भनेको त अलिकति राम्रो हुन्छ कि भनेर मान्छेले पैसा तिरेर राखिरहेको हुन्छ। र अब जेलको अहिले मान्यज्यूले पनि भन्दै हुनुहुन्छ हरेक जेलहरूमा ओभर क्राउडेड छ। जेल भनेको सुधार केन्द्र हो, एकदमै क्रिएटिभ कुराहरू, त्यहाँ चाहिँ सृजनात्मक कुराहरू इन्गेज गर्ने, उनीहरूलाई व्यस्त गर्ने। त्यस्तै रिहाब सेन्टरहरू पनि अलिकति ठुलो एरियामा उनीहरूलाई फुलबारी रोप्नेदेखि लिएर फिजिकल फिटनेसदेखि लिएर हरेक कुरा राख्नुपर्ने एउटा सानो सानो घरहरू लिएर कर्नरमा राख्ने गरिएको छ। र सरकारले चाहिँ एकदमै रेगुलर त्यसलाई चाहिँ अनुगमन गर्नु पर्यो र अनि कम्पलसरी त्यहाँ चाहिँ के अरे काउन्सिलर राख्नु पर्यो, सोसल वर्कर राख्नु पर्यो, अनि मात्रै उनीहरूलाई चाहिँ त्यस्तो किसिमको रिहाब सेन्टर खोल्न दिनु पर्यो, नभए यस्ता रिहाब सेन्टरहरू बन्द गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, जाजरकोटमा गए राति आएको अविरल वर्षाका कारण सदरमुकामका शान्ति चौतारादेखि तल्ना थाप्लेसम्म विभिन्न ठाउँमा पहिरो गएर आवत जावत बन्द भएको छ। सदरमुकाम एकदम जोखिममा छ। यो अहिलेको मात्रै समस्या होइन, प्रत्येक वर्ष नागरिकहरूले यति धेरै शास्ति भोग्नुपर्छ। हामी कति बेला यहाँबाट उठीबास हुन्छ भन्ने कुरा उहाँहरूले भोगिराख्नु परेको छ। त्यसैले सरकारलाई यसलाई नियन्त्रण गर भनौँ कि तयारी अवस्थामा बस्दिन म आग्रह गर्दछु, किनकि त्यो अब ठुलै लगानी गरेर मात्रै नियन्त्रण गर्नुपर्नेछ। सभामुख महोदय, आज कृषकहरूले देशभर रोपाइसकेर बसिराखेको अवस्था छ। रासायनिक मल नपाएर कृषकहरू तडपिराखेको अवस्था छ। सरकारले कृषकहरूका समस्या तत्काल समाधान गर्नतिर अगाडि बढोस् भन्न म आग्रह गर्दछु। अर्को कुरा, आज प्रत्येक नागरिकको चुलो चुलोमा एकदम पुरा मान्छेहरू तडपिराखेका छन्। खाना पकाउने ग्यास, एलपी ग्यास आज सकिएर हैरान छन् मान्छेहरू, डिपोहरूमा लाइन लागिराखेका छन्। तर पनि सरकार भन्छ घर घरमा ग्यास पुगिसक्यो। मैले अघि आकस्मिक टाइम लिन जाँदा पनि त्यो कुरा सुन्न पर्यो, तर नागरिकको चुलो बोलेको छैन। मेरै म बस्ने घरमा यतातिर बस्ने भाइहरूको आज 7 दिन भयो सिलिन्डर सकिएको, तर उहाँहरूले एउटा पनि ग्यास सिलिन्डर पाउन सक्नुभएको छैन। यो समस्या म सरकारसँग अनुरोध गर्छु, तत्काल समाधान गरोस् सरकारले, नागरिकका समस्या समाधान गर्नेतिर लागोस् भन्ने कुरा राख्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डलाई खारेज गरी नेपाल ट्रान्जिट वेयरहाउस कम्पनी लिमिटेडमा गाभ्ने मन्त्री परिषदको निर्णय सम्बन्धमा पुनर्विचार गर्न अनुरोध गर्न चाहन्छु, किनभने एनआइटिडिबी र एनटिडब्लुसिएलको उद्देश्य फरक छ। एनआइटिडिबी एक वैधानिक संस्था हो, एनटिडब्लुसिएल भन्ने सरकारको स्वामित्वमा रहेको व्यावसायिक कम्पनी हो। एनआइटिबी विश्व ब्याङ्कको प्राविधिक अध्ययनको आधारमा नेपालको इन्टरमोडल यातायात प्रणाली विकास गर्न स्थापना गरिएको विशेषकृत संस्था हो। एनटिडब्लुसिएलका चुनौतीहरू यसको व्यवस्थापन, व्यावसायिक रणनीति र संस्थागत सुधारसँग सम्बन्धित छन्। त्यसको समाधान एनआइटिडिबीलाई गाभ्नु होइन, एनटिडब्लुसिएललाई आवश्यक सुधार मार्फत सुदृढ बनाउनु हो। नेपाल सरकार समक्ष विनम्र अनुरोध छ कि एनआइटिबीलाई र एनटिडब्लुसिएलमा गाभ्ने निर्णय तत्काल पुनर्विचार गरियोस्। दुवै संस्थाको कानुनी, प्राविधिक तथा आर्थिक पक्षको स्वतन्त्र अध्ययन गरियोस्। सम्बन्धित स्टेक होल्डरसँग सल्लाह सुझाव लिएर निर्णय गरियोस्। एनआइटिडिबीलाई नेपालको विशेषीकृत इन्टरमोडल यातायात विकास प्राधिकरणको रूपमा राखी सुदृढ बनाइयोस्। एनटिडब्लुसिएललाई यसको व्यावसायिक भूमिका अनुसार आवश्यक संस्थागत सुधार गरी सक्षम बनाइयोस्। यस्तो निर्णय गर्ने बेलामा जहिले पनि स्टेक होल्डरलाई राखेर स्टेक होल्डरको फाइदा बेफाइदा के के छ सुनेर गर्नुपर्नेमा सरकारलाई कस कसको पर्सनल इन्ट्रेस्टमा यस्तो लगिन्छ र तुरुन्तै गाभ्ने काम गरिन्छ, त्यस्तो काम आइन्दा बन्द गरियोस् भनेर सभामुख मार्फत मन्त्री परिषदलाई विशेष अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय नमस्कार। यसपटक केही दिनको लागि आफ्नो जिल्ला सिरहा गएको थियो। त्यहाँ जनताको सबैभन्दा ठुलो गुनासो मिटर ब्याज सम्बन्धी थियो। ऋणदाता र ऋणीको बीच बढ्दो असन्तोष र द्वन्द्व देखिन्छ। सभामुख महोदय, मिटर ब्याजको समस्यालाई एकपक्षीय होइन, न्यायपूर्ण दृष्टिकोणबाट हेर्ने आवश्यक छ।
गैर कानुनी रूपमा अत्यधिक ब्याज वसुल्ने, धम्की दिने वा ऋणीको घर जग्गा कब्जा गर्ने खोज्नुलाई कडाइको साथ कानुनी कारवाही हुनुपर्छ। तर अर्कोतर्फ आफ्नो मेहनतको कमाई ऋण दिएर वर्षौंसम्म सभा ब्याज समेत फिर्ता नपाउने ऋणदाता पनि पीडित हुन सक्छन्। त्यसले सबै ऋणदातालाई एउटै दृष्टिले हेर्नु न्यायोचित हुँदैन। सभामुख महोदय, कानुनले शोषक र इमान्दार ऋणदाता बीच स्पष्ट भिन्नता गरेर दोषीलाई मात्रै कारवाही गर्नुपर्छ। यही नै मेरो धारणा हो। धन्यवाद।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, सन् 2021 को फेब्रुअरी 9मा न्युजिल्यान्डको संसदमा रबिरी बैतिति नामका सांसदले औपनिवेशिक पासो भन्दै टाई लगाउन अस्वीकार गरेकाले उनलाई संसदीय रुलिङ मार्फत सभाबाट निष्कासन गरिएको थियो। सन् 2023मा क्यानाडाको संसदमा पोसाक संहिता ड्रेस कोड लागू गर्न संसदीय रुलिङ भएको थियो। संसदको गरिमा कायम गर्न सांस्कृतिक पोसाक वा राष्ट्रिय पोसाक वा औपचारिक पोसाक अनिवार्य गरियोस्। प्रधानमन्त्री र मन्त्रीलाई टी-सर्ट लगाएर संसदभित्र प्रवेश गर्न रोक लगाइयोस्। संसदको logo coat, half coat, overcoat बाहेक T-shirt, jacket, shirt, kurta, blouse, सल आदिमा लगाउन रोक लगाइयोस्। संसदीय पोसाक सम्बन्धी अनुशासन कायम गर्न रुलिङको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, भान्सामा साँझ बिहान छाक तार्न धौधौ परेका सर्वसाधारण नागरिक खाली ग्यास सिलिन्डर बोकेर मध्यरातसम्म लाइनमा बस्न बाध्य छन्। आखिर नागरिकले यस्तो शास्ति कहिलेसम्म भोगिरहनु पर्ने हो सरकार? एकातिर देशमा उत्पादित बिजुली खेर गइरहेको छ, अर्कोतिर ग्यासकै लागि नागरिकलाई मध्यरातसम्म लाइनमा उभ्याइएको छ। योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? यदि ग्यासको यो शास्तिबाट नागरिकलाई साँच्चीकै राहत दिने हो भने अब ग्यासका लागि लाइन होइन, इन्डक्सन चुलो बाँड्ने योजना सरकारले तत्काल ल्याओस्। ग्यासको आपूर्तिमा पटक पटक समस्या भइरहँदा पनि विद्युत खपतमा लगाइएका नीतिहरूले वैकल्पिक इन्धनको प्रयोगलाई कतै निरुत्साहित बनाएको छैन। सरकार यसमा गम्भीर बनोस्। विद्युतीय चुलोको खपतलाई पनि सुलभ बनाइयोस्। सरकार नागरिकको भान्सा सहज बनाउने काममा तत्काल लागोस्। स्वदेशी ऊर्जा, स्वदेशी भान्सा हाम्रो साझा प्रतिबद्धता हो भन्दै हामीले नागरिकलाई गरेको बाचा अहिले उनीहरूले सम्झिरहेका छन्। जनताप्रतिको यो प्रतिबद्धता हामीले भुल्नु हुँदैन। धन्यवाद।
मान्य सदस्य विक्रम थापा।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु यशोधरा गाउँपालिका वार्ड नम्बर 8 शिवाखोरमा दुःखद घटना घटेको छ। बाणगङ्गा नदीमा वर्ष 13का दुवैजना उमेद मुसलमान र सरफर अली डुबेर हालसम्म बेपत्ता छन्। स्थानीय प्रहरी, स्थानीय जनता, गोताखोर टोली परिचालन भइरहेको छ। खोजी कार्य जारी छ। कपिलवस्तुको महाराज नगरपालिका गैडवा चोकमा चालकको चरम लापरवाहीका कारण भएको दुर्घटनामा 12 वर्षीय ज्ञानकुमार कहार, विजय गुप्ता र वर्षा कुर्मीको निधनप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकसन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, बोधभूमि नगरपालिकामा 2 गोरुसिंह स्थित कपिलवस्तु सर्पदंश उपचार केन्द्रमा अभाव रहेको एन्टी स्नेक भेनम तत्काल उपलब्ध गराउन सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। त्यसैगरी कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 9 हरदौनामा लामो समयदेखि बन्द रहेको छोटी भन्सार पुनः सञ्चालन गर्न सरकारसँग माग गर्दछु सम्माननीय सभामुख मार्फत। धन्यवाद।
मान्य सदस्य विपिन कुमार आचार्य।
सम्माननीय सभामुख महोदय, मैले धेरै पटक यो संसदीय अभ्यास कर्मकाण्डी भयो भनेर भनिराखेको छु। संसदमा पनि बोलेको छु, बाहिर पनि बोलेको छु। एकचोटि सबैजना सांसदहरूसँग एउटा पोलिङ पनि गर्नु पर्यो जस्तो लाग्छ कि हामी सबैजना सांसदहरू चाहिँ अहिलेको संसदीय अभ्यासबाट चाहिँ खुसी छौँ त? के हाम्रो क्षमता अहिलेको संसदीय अभ्यासले चाहिँ सही दिशामा निकालेको छ त? यदि छ भने त मलाई समस्या छैन, तर मेरो जस्तै यदि बुझाइ धेरैजना सांसदहरूको पनि हो भने अब यो संसदीय अभ्यासलाई सुधार गर्नका लागि चाहिँ सबैजनाले मिलेर काम पनि गर्नुपर्छ होला। सो एउटा संसदीय सुधार समिति बनाउन मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर एउटा संसदीय सुधार समिति बनाएर चाहिँ अहिलेको यो 21st सेन्चुरीमा चाहिँ यो संसदलाई कसरी बढी इनोभेटिभ, क्रिएटिभ र युटिलिटी बेस्ड बनाउने दिशामा चाहिँ एकचोटि काम गर्न पर्छ जस्तो लाग्छ। यसमा चाहिँ मैले सभामुखको ध्यान आकर्षण गराएँ। धन्यवाद।
मान्य सदस्य विष्णु बहादुर खड्का। मान्य सदस्य विष्णु बहादुर खड्का। मान्य सदस्य विष्णु बहादुर खड्का। मान्य सदस्य विष्णु माया विक।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार गठन भएको 4 महिना पुरा भएर 5 महिना लागेको छ। झन्डै 2/3 सहितको सरकार जनताप्रति उत्तरदायी देखिँदैन। किसानहरू मलको अभावमा छटपटाइरहेका छन्। खाना पकाउने एलपी ग्यासको हाहाकार छ। ग्यासका लागि सर्वसाधारण घन्टौँ डिलरमा लाइन लाग्न बाध्य छन्। राजधानी विभागमा सेवाग्राहीको लाइन छ, अस्पतालमा बिरामीको लाइन छ। महँगी बढेको बढै छ। जनताका तमाम समस्यामा सरकारले चासो देखिँदैन। सञ्चारकर्मीले ग्यासको हाहाकार छ, महँगी बढेको छ भनी प्रश्न गर्दा कुनै प्रतिक्रिया नदिई मन्त्रीहरू पन्छिने गरेका छन्। जनता पीडामा पर्दा मन्त्रीका एकपछि अर्को गीत गाएका भिडियोहरू भाइरल भइरहेका छन्। सत्तामा नपुग्दासम्म पुराना दललाई सराप्ने तिनै मानिसहरू सत्तामा पुगेपछि जनताको पीडामा स्वर्गीय आनन्द लिएको देखिँदैछ। जनताका समस्याहरूप्रति सरकार उत्तरदायी।
मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विभिन्न कर्मचारीको तलब वृद्धि गरिँदा सामुदायिक विद्यालयका कार्यरत शिक्षण सिकाई अनुदानका गणित, विज्ञान र अङ्ग्रेजी शिक्षक, ECD शिक्षक, कार्यालय सहयोगी तथा लेखा सहायकलाई वञ्चित गरिएको प्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। एउटै विद्यालयमा एउटै विद्यार्थीको भविष्य निर्माणमा समान जिम्मेवारी निर्वाह गर्ने कर्मचारी बीच राज्यले नै विभेद गर्नु न्यायोचित होइन। आवश्यक भएर विद्यालयमा राखिएका शिक्षक तथा कर्मचारीलाई equal pay and equal treatment किन नदिने? त्यसैले म सरकारसँग स्पष्ट माग गर्न चाहन्छु, शिक्षण सिकाई अनुदानका शिक्षक, ECD शिक्षक तथा विद्यालय कर्मचारीलाई समेत तत्काल उचित तलब वृद्धि र सेवा सुविधा सुनिश्चित गरियोस्। शिक्षकलाई निराश बनाएर होइन, सम्मान गरेर मात्र सामुदायिक विद्यालय बलियो बनाउन सकिन्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शिवशङ्कर यादव।
सामान्य सभामुख महोदय, सदनमा आलोचना हुनुपर्ने विषय अर्कै थियो, तर बहस अर्कैतिर मोडिएको छ। बहस दशकौंदेखि मधेसीलाई हेर्ने कालो नजरमाथि हुनुपर्ने थियो, कर्णालीलाई र सुदूरपश्चिमलाई हेर्ने उपेक्षाको दृष्टिमाथि हुनुपर्ने थियो। बहस दलित, मधेसी, आदिवासी, जनजाति र सीमाङ्कृत समुदायलाई दोस्रो दर्जाको नागरिक सरह जुन व्यवहार गरिन्छ त्यसको माथि हुनुपर्ने थियो, तर आज बहस कालो चस्मामाथि सीमित भइरहेको छ। एउटा समय थियो बीपी कोइरालाले पनि कालो चस्मा लगाउनुहुन्थ्यो, तर उहाँको सोच कालो थिएन, दृष्टिकोण साँघुरो थिएन। हामीले हटाउनु पर्ने आँखामा लगाउने कालो चस्मा होइन, मनमा बसेको जुन कालो सोच छ, मधेसीमाथि हेर्ने जुन कालो सोच छ, दलितमाथि हेर्ने जुन कालो सोच छ, त्यो हटायो भने मात्रै हाम्रो देश समृद्धिको दिशातिर अगाडि बढ्न सक्छ। धन्यवाद, नमस्कार।